उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले गीत संगीत समाजलाई उन्नत बनाउने माध्यम भएको बताएका छन्। बिहिबार काठमाडौँमा गीतकार देवी पराजुलीका गीतहरू सार्वजनिक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले प्रतिभाशाली व्यक्तिहरूलाई आफूले सकेको मद्दत गर्नुले उसको मनोबल माथि उठाउन मद्दत पुग्ने बताएका छन्। उनले आफू संगीत प्रेमी भएको बताउँदै समाजमा भएका कुरालाई यथार्थ रूपमा गीत संगीतका माध्यमबाट उतारेर हृदय स्पर्शी बनाउनु पर्ने बताएका छन्। गीत संगीतका लागि संविधानले दिएको अधिकार कार्यान्वयन गर्न आफूले सकेको सहयोग गर्ने प्रतिबद्धता पनि जनाएका छन्।
हरेक व्यक्तिले आफूसँग चाहिँ त्यो प्रतिभा नभए पनि यो प्रतिभाशील व्यक्तित्वहरूलाई चाहिँ के हो भन्दाखेरि अलिकति पुस गर्न सके, अलि हौसला बढाउन सके पनि त्यो पनि हाम्रो चाहिँ के हो भन्दाखेरि कन्ट्रिब्युसन हुन्छ भन्ने कुराबाट चाहिँ म गाइडेड भएर म आज चाहिँ यहाँ चाहिँ यो किन भन्दाखेरि भन्छ यो कहाँ फेरि चाहिँ यो चाहिँ अब यो के भन्छ गीत अब फेरि चाहिँ ऊ गरेर हिँड्यो भनेर चाहिँ अब कमेन्ट गर्नेहरूलाई त होला, तर कुरा के हो भन्दाखेरि सङ्गीत गीत के हो भन्दाखेरि सोसाइटीलाई एउटा चाहिँ कस्तो भन्दाखेरि यो एकदम स्ट्रेसफुल लाइफबाट अलिकति रिलिज गर्नको लागि मान्छेले त सङ्गीततिरै सुन्छ, गीत अब सुन्छ, राम्रो गाउन नसके पनि गुनगुनाउँछ, त्यो त हो नि त। त्यो कारणले गर्दाखेरि म चाहिँ के हो भन्दाखेरि हाम्रो चाहिँ अब गीतकार देवी पराजुलीजीको यो चाहिँ जुन दुईवटा आज चाहिँ उहाँले चाहिँ रचना गरेको गीतको चाहिँ जुन शुभारम्भ भएको छ, त्यसको चाहिँ पूर्ण सफलताको कामना गर्न चाहन्छु। र मैले भने म चाहिँ फेरि चाहिँ एकदम डेप्थमा गएर म्युजिक, म म्युजिसियन पनि होइन, त्यो कारणले गर्दाखेरि म चाहिँ के हो भन्दाखेरि म्युजिक लभर हो, म सुन्छु। सुन्ने त के हो भन्दाखेरि सुन्नु पनि त चाहियो नि त होइन। र मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि यो गीतले यो चाहिँ कस्तो भन्दा त्यो सोसाइटीमा भएका कुराहरूलाई यो हृदयमा छुने गरिकन चाहिँ गीतकारले चाहिँ रचना गरेपछि यो चाहिँ गायकले पनि त्यही स्पिरिटमा चाहिँ गाइदिएपछि अनि त्यसपछि चाहिँ त्यसको चाहिँ एउटा चाहिँ कस्तो भन्दाखेरि इम्प्याक्ट भनौँ न, फुल इम्प्याक्ट म्युजिकको बारे चाहिँ आउँछ जस्तो मलाई लागेको छ। किन भन्दाखेरि हामी गानाहरू चाहिँ सुन्दाखेरि कहिलेकाहीँ एकदम हामीलाई चाहिँ एकदम जोस पनि आउँछ, कहिले चाहिँ के छ भने आँखाबाट आँसु आउँछ। त्यो त के हो भन्दाखेरि यो गीतकार र चाहिँ म्युजिसियनहरू र चाहिँ यो चाहिँ जुन गायकहरूको यो चाहिँ सबै कम्बिनेसनबाट एउटा चाहिँ हृदयलाई चाहिँ के हो भन्दाखेरि छुने गरिकन चाहिँ गर्न सक्ने त्यो क्षमता चाहिँ छ। र अरू कुरा हाम्रो चाहिँ शङ्करजीले चाहिँ भन्नुभयो जस्तै उहाँले चाहिँ यो चाहिँ जुन संविधानमा भएका जुन अधिकारहरू छन् ती अधिकारहरूलाई अब कानुन बनाएर त्यसलाई चाहिँ कार्यान्वयनमा ल्याउनु पर्यो भनेर चाहिँ जुन उहाँले चाहिँ भन्नुभएको छ। र त्यसमा अब खास गरेर यो चाहिँ हाम्रो चाहिँ समन्वयमा चाहिँ भनौँ न, मैले चाहिँ त्यसमा चाहिँ भूमिका खेलिदिनु पर्ने भूमिका म चाहिँ खेलिदिउँला होइन। म उहाँले भन्नुभएको छ गृहमन्त्रीजीदेखि लिएर यो चाहिँ भनौँ न संस्कृति मन्त्रीदेखि लिएर भन्नुपर्नेलाई म चाहिँ के हो भन्दाखेरि यो चाहिँ त्यसमा कोअर्डिनेट गर्नुको लागि म चाहिँ तयार छु। र मेरो भनाइ कस्तो छ भन्दाखेरि जसलाई प्यास लागेको छ पानीको खोजीमा त्यही जानुपर्छ। यो चाहिँ तपाईँहरूले चाहिँ यो भनौँ न संविधानमा भएका अधिकारहरू जुन छ त्यसलाई चाहिँ कार्यान्वयन गर्नुको लागि अब सङ्गीतकार गीतकारदेखि लिएर सबै चाहिँ के हो भन्दाखेरि तपाईँहरूले पनि अलिकति यसमा इन्ट्रेस्ट दिएर चाहिँ गऱ्यो भने चाहिँ नहुने भन्ने कुरा के छ र?
उपप्रधानमन्त्री सिंहले संविधानमा भएका कुराहरूलाई कार्यान्वयन गराउन सबैको पहल जरुरी रहेको बताएका छन्।